सम्पूर्णमा नमस्कार। यति बेला हामी पर्वत जिल्लाको मोदी गाउँपालिका वडा नम्बर 5 अम्बोट। अम्बोट भनेपछि एकदम माछाको एकदम चर्चित परिचित ठाउँ रहेको छ र हाम्रो एकजना बाबुले निकै अनौठो एउटा मेसिन अथवा यो बाँदर धपाउने मेसिन जस्तो एउटा बनाउनु भयो। बाबु नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। हस्।
हजुरको सानै उमेरमा निकै इलेक्ट्रोनिकप्रति यो विज्ञानप्रति धेरै रुचि रहेको छ।
हजुर।
निकै राम्रो चिज बनाउनु भएको रहेछ होइन?
हजुर।
यो बनाउनको लागि कतिको मेहनत गर्नुभयो नि?
एकदम यसलाई बनाउन एकदम मिहिनेत लागेको छ।
हजुर
5 चोटि हार खाएर गराएको हो।
हजुर।
एकदम मेहनत लागेर गराएको।
सर्वप्रथम हजुरको परिचय पाउन,
नमस्कार, मेरो नाम सौरब क्षत्री। म अहिले 11मा पढ्दैछु।
कुन स्कुलमा पढ्दै हुनुहुन्छ?
अहिले तिलारमा।
ए, अनि घरमा को को हुनुहुन्छ नि?
मम्मी, बाबा, दिदी, दाई, आमा हुनुहुन्छ।
सबै हुनुहुन्छ।
हजुर।
अनि पढाइमा कतिको मेहनत गर्नुभएको छ?
पढाइमा मेहनत गरिरहेको छु।
अहिले एसईई दिएर 11मा पढ्दै हुनुहुन्छ होइन?
हजुर।
कस्तो भयो एक्जाम?
राम्रो भयो।
रिजल्ट कस्तो आयो?
राम्रै आयो।
राम्रै आयो। कति ल्याउनु भयो नि?
B+।
B+।
हजुर।
अहिले कहाँ भर्ना हुनुभएको छ?
तिलार।
तिलार।
हजुर।
ल, यहाँलाई धेरै धेरै धन्यवाद। अनि यो बनाउनको लागि कति मेहनत र कस्तो कस्तो तरिकाले बनाउनु भयो थोरै खुलाइदिनु न।
यसमा एउटा पिभिसी पाइप, अनि खानेपानीको पाइप छ, अनि एउटा स्विच, अनि दुईवटा तिन चारवटा किल्ला र यसमा हाई भोल्टेज जेनेरेटर भन्ने छ, अनि 12 भोल्टको ब्याट्री जोडेर गराएको छ।
हजुर हजुर। अनि यो कहाँबाट सिक्नुभयो हजुरले? युट्युबमा हेरेर हो कि आफै कसरी सिक्नुभयो?
आफै गराएको यो।
आफै गराउनु भयो।
हजुर।
भनेपछि कति खर्च भयो त त्यो बनाउँदा टोटल?
यो मैले खर्चको कुरा गर्दाखेरि 2000सम्म गएको छ।
हजुर। अनि यसले के फाइदा होला हामीलाई चाहिँ, हाम्रो मानव जीवनमा यो के को लागि उपयुक्त होला?
यो चाहिँ करेन्ट हान्नमा एकदम काम गर्छ।
हजुर।
यो चाहिँ आत्मरक्षा गर्नको लागि काम लाग्छ।
अनि गाउँघरमा बाँदरको पनि अहिले बिगबिगी छ होइन? बाँदर धपाउनको लागि यसले कतिको टेवा पुऱ्याउला, कतिको
हजुर। बाँदर धपाउन पनि काम गर्छ यसले।
यो बन्दुक जस्तो पर्किँदो रहेछ होइन?
हजुर।
अनि एकचोटि फुल चार्ज गरेपछि कतिको टिक्छ यो?
यो 1-2 घन्टासम्म टिक्छ।
2 घन्टासम्म टिक्छ।
हजुर।
ल, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्।
हजुरलाई हेरेर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी र हजुरकै उमेरको सिक्दै गरेका विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ?
अझै सफल गर्दै जान्छु, राम्रो होस्। धन्यवाद।
ल, यहाँलाई उज्जवल भविष्यको लागि धेरै धेरै शुभकामना। ल, धेरै धेरै धन्यवाद छ है त।
हजुर, हस्।
नमस्ते।